आज चाहिँ म विशेष गरी झापा जाँदैछु।
ल अमेरिका जाने मान्छेको हालत ल।
हामी चाहिँ अहिले यहाँनिर गाडी कुरिरहेको, ठ्याक्क भेट भइसक्यो। नाना नि यहाँ हुनुहुन्छ। अब गाडी चाहिँ कति फर्ममा भनेको थियो तर भएन, अब कुरिरहेको छौँ एकछिन। यो किन सकेको छौँ, यहाँनिर खाजा खाने ठाउँमा आएको छौँ हामी टक्कसँगले। फाइनल गाइज हामी चाहिँ अहिले दमक आइसकेको छौँ झापा। यहाँनिर सुटकेस हुन्छ। यो नजिकबाट हेर्नुहोस् गाइज, यहाँ माथिनिर चाहिँ पानी परेर भयङ्कर रमाइलो भइरहेछ गाइज। दामी नियम रहेछ गाइज, यहाँनिर विदेशीकै उता नेपालीको रहेछ। Welcome back to my another video guys. आज नि मैले यहीँबाट सुरुवात गरेँ घरबाट है। आज चाहिँ म र बन्ठु बेबी चाहिँ घुम्न जाँदै गरेको उता पशुपति, चाबेल, बौद्ध। आज चाहिँ 3-4 ठाउँ घुमिन्छ हामी चाहिँ होइन। दुईजना मात्रै जाँदै अनि उसलाई नि उता बल्खुसम्म पुऱ्याइराख्नु पर्ने हुन्छ भरे। अनि म यस्तो एक राउन्ड घुमेर आउनु पर्ने हुन्छ कि म चाहिँ त्यसको लागि गर्नु लागेको थियो। अनि हामीले खानासाना पनि खाएको छैन, 11 बज्नु लागेको छ। उता चाबेले गएर खाजा खाइन्छ। त्यसो अब तल अस्तिको ठाउँमा गएर गाडी साडी कुर्छौँ, गाडी साडी भेटेर सिधै चाबेल गएर भेट्नुपर्ने हुन्छ। अनि मुभी पनि हेर्नु पाइन्छ होला सायद हामी है त। ल गाइज, भ्लगमा परिराख्नु। अहिले चाहिँ हामी टक्कसँग यहाँनिर कुरिरहेको छौँ। म अस्ति जस्तै हिँडेर चाहिँ गएको छैन, नानाले यहीँ कुर भन्नुभयो, त्यही भएर यहीँ कुर्दै गरेर गाडी। अब यहाँ गाडी कति बेला आउँछ थाहा छैन, कुरौँ एकछिन हेरौँ है। गर्मी एकदम छ, ढिलो हुन्छ जस्तो लागिरहेको छ। गाइज हामी चाहिँ अहिले टक्कसँगले बौद्धमा पनि प्रवेश गरिसकेका छौँ। यो हो क्या बौद्ध चाहिँ अहिलेको, त्योभन्दा ठुलो छैन त माथिको, त्यो त कहाँ यत्रो यत्रो नि। अहिले चाहिँ हामी बौद्धमा पनि आइसकेको छौँ माथि, त्योभन्दा ठुलो छ नि होइन त? हेर त बाफ्रे, एकदम भिडभाड छ गाइज यहाँनिर चाहिँ। कति फन्का हान्ने है अब बन्टु, कति फन्का हान्ने? एक खोइ कति फन्का हो भनिदियो नानाले त। ल ल ल ल ल कता हरायो है? ल फाइनली भिराट बाबा पनि भित्र निक्लिसकेको छ। कहाँ हरायो, कहाँ हराएको है तिम्रो? केटो पछाडि पछाडि हराइसकेको छ विकास दाइ जस्तो के। एकचोटि हात म र रले अगाडि हात पारेर हिँडेको, विकास दाइ मलाई पछाडि पछाडि कहाँ पुग्यो कहाँ पुग्यो खोज्दा खोज्दा। लाइक सो दामी गाइज, भ्यू देख्न सक्नुहुन्छ। हामी चाहिँ अघि नै चाबेल पनि आइसक्यो, तर मैले चाहिँ भिडियो सिडियो बनाएको थिइनँ। हामी खाजासाजा खायौँ, त्यहाँ बस्यौँ, भिडियो चाहिँ बनाइनँ यहाँ आइन्जेलसम्म। अनि यहाँ चाहिँ एकैचोटि बौद्ध आइपुगेपछि बनाएको। अब हामी यहाँ बसी यहाँ घुमिसकेपछि मुभी हेर्न जान्छौँ। त्यहाँ मुभी हेरिसकेपछि सायद टाइम भयो भने पशुपति जान्छौँ।
भित्र त उ गर्न दिँदैन होइन, के गर्नु फिल्म दिँदैन होला।
पुइली जानु दिन्थ्यो, पुइली जानु दिन्थ्यो, यहाँ पुइली जानु दिन्थ्यो। अहिले
भने फोन मुभीहरूभित्र फोन सोन के लानु लान दिन्छ, तर भिडियो गर्न चाहिँ पाइँदैन।
दिन्छ, लानु दिन्छ, तर लुकाएर गर्दा हुन्छ। मैले त गरिसकेको छु दुई तिनचोटि भिडियो युट्युबमा हालेको, कपिराइट लाग्यो भ्लगमा मागेको छ। ल त गाइस, यही छ दिउँसोको बौद्धको हालत गाइस। अहिले चाहिँ गाइस हामी दुईजनाले दुई राउन्ड हानिसक्यौँ। अब आधा राउन्ड बाँकी छ। हामी एक राउन्ड आधामा गलेर चाहिँ यहाँ फ्याट्ट फुट्ट बसिरहेको छौँ। फ्याट्ट गली पठाइयो। त्यही हो। आज तपाईँहरूलाई कहानी अहिले त के सुनाउनु, भरे सुनाउँछु कि म अहिले त नसुनाउ होला कि। हामी त्यही बौद्धकै मुनि छौँ गाइस। भ्लगलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्दै गर्नु होला। अब यही छ भन्नु, तपाईँहरू गर्नुहुन्न गर्नु त, तर भन्नु त भन्छु नि त म। दामी नियम रहेछ गाइस, यहाँनिर विदेशीकै उता नेपालीको रहेछ। अनि हामी चाहिँ नेपालीको ठाउँमा राखेर आइसकेका छौँ। क्यामेरा के भयो, धेरै पछि चढ्यो गाइस माथि यहाँनिर। आम्मो मजा आयो त।
जुत्ता चप्पल खोलेर आउनु पर्ने।
ए जुत्ता चप्पल खोलेर आयो सक्यो मात्र। धेरै पछि चढेको म पनि, पहिले एकचोटि सानोमा चढेँ हो, त्यहाँदेखि चढेको थिइनँ गाइस। यहाँबाट चाहिँ नजिकै देखिन्छ यहाँनिर माथिको, हेर्न सक्नुहुन्छ। नजिकबाट हेर्नुहोस् गाइस, यहाँ माथिनिर चाहिँ बौद्ध छ। हामी चाहिँ उल्टो रनिङ हान्दैछौँ जस्तो लागिरहेछ, तर ठिक छ जस्तो भयो नि। यहीँ छ नजिकमा हाम्रो बौद्ध स्तूपा। यता गाइस, अनि तलतिर देख्न सकिन्छ भिडभाड। पानी परेर भयङ्कर रमाइलो भइरहेछ गाइस। यार पानी परेर भिडियो सिडियो टिकटक बनाउनु एकछिन बस्नु पनि दिएन यहाँनिर। त्यही हो होइन, पानी परेर सब मान्छेहरूको भागम भगाइ छ, भयङ्कर पानी पऱ्यो। अघिसम्म चाहिँ खतरा गर्मी भइरहेको थियो, अहिले चाहिँ पानी ल्याम्लुम पऱ्यो। त्यही हो, तर यो पानी त एकछिन मात्र पर्छ जस्तो लाग्छ, एकछिनमा निभिहाल्छ के अरे। अब यहाँबाट चाहिँ देखिन जस्तो बटुलो। म धेरै पछि चढेँ यार, अस्तितिर पनि चढ्नु पर्दैछ मा। अब त्यही हो, अब चाहिँ हामी यसबाट सिधै फिल्म हल जान्छौँ है। अब पशुपति आज के हुन्छ पानीले तर्फबाट हेरौँ, टाइम कति लाग्छ हेरौँ। त्यस्तै हो गाइस, अब चाहिँ यहाँबाट हामी झर्नुपर्ने हुन्छ। टिकट पनि लिइसकेको छ गाइस लिनु चाहिँ। अझै अब चाहिँ गाइस हामी फिल्म हेरेर जानुपर्ने हुन्छ। अब चाहिँ हामी फिल्म हेरेर भेट्नुपर्ने हुन्छ गाइस टक्कसँगले। ल पेड्डी मुभी होइन त गाइस हामीले चाहिँ फिल्म पनि हेरिसकेको, पेड्डी मुभी हेरेको, एकदमै दामी थियो, बब्बाल लाग्यो है। दामी लाग्यो होइन है? एकदमै मजा आयो मा कसम हेर्न, एन्डिङ पनि दामी, सुरत पनि यति। हामी चाहिँ यति माथि टपमा छौँ। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, रात पर्छ जस्तो छ उता पुग्दा।
The next day.
Welcome back to my new video guys. अनि आज चाहिँ म बिहान बिहानै उठेर म र नाना रेडी भइसक्यौँ यो परोठाको फेरि लानलाई। अनि आज चाहिँ म विशेष गरी झापा जाँदैछु। अनि उता उता गएर मेरो सामान र टिकट पनि काट्नुपर्ने छ गाडीको, भरे नाइटको काट्ने हो। त्यसपछि मेरो एकजना साथी पनि जाँदैछ, जुन तपाईँलाई मैले अगाडिको भ्लगमा देखाएको थिएँ। अनि आज चाहिँ मेरो लास्ट दिन हो काठमाडौँमा। अनि लास्ट दिनको भ्लग हजुरहरूलाई देखाउँछु म के कस्तो हुन्छ। लाइक सब्सक्राइब सेयर गर्दै आउनु होला कान्छा भ्लगलाई है त। फाइनल गाइस टिकट पनि काटिसकियो। अहिले चाहिँ हामी टक्कसँगले बस टिकट गाडीको उयो काटेर हिँडिसक्यौँ गाडी चाहिँ। अब चाहिँ हाम्रो 2:10 को गाडी छ। एकदमै मजा आइरहेको छ। अब के भन्नु त, गाडी दामी दामी रहेछ, गाडी पुग्यो।
शब्द केही भनिदिनु भन
ल गाइस अहिले चाहिँ हामी अब यहाँबाट हिँड्नु लागेको रुमबाट रेडी भइसकेको। मेरो यहाँनिर के अरे जेब्रा भेनाले भनिसक्नु भयो नि धेरै।
जान भाइ, एक दुई शब्द के भनिदिनु
मेरो भ्लगमा एक दुईवटा केही शब्द भनिदिनु पऱ्यो ल सालेको भ्लगमा। हजुर के भनिदिने आज शुभ यात्रामा?
मेरो सालो चाहिँ आज होइन, सालो कान्छो, असली सालो कान्छो होइन, काठमाडौँदेखि चाहिँ दमकसम्मको यात्रा छ।
हजुर
दमकदेखि केही समयपछि चाहिँ चुलाचुली इलाम जाँदैछ घरमा। र जाँदै गर्दा आज बसको नाइट बसको यात्रा छ। 3:30 बजी भनेको छ, लगभग 4 बजी गलङ्गीदेखि छुट्छ होला। ल बाई बाई।
ल है त भेनालाई पनि टक्क अब यहाँनिर भेनाले एक दुई शब्द भनिसक्नु भएछ। अब नानाले भन्नुहुन्छ यहाँनिर के भन्नुहुन्छ? भान्जा के भन्ने मेरो भ्लगमा?
जे केही भन्नु,
अब
शुभयात्रा भन्नु।
शुभ यात्रा।
मान्छे भ्लगमा के भन्ने त अनि खै त?
शुभ यात्रा मामालाई।
ल अमेरिकाको फ्लाइट छ अब। अनि तपाईँ चाहिँ
गएर डलर पठाइदिनु मलाई, प्लेन किन्ने अमेरिकाबाट है।
डलर ठुल्ठुलो। ल ल ल अब 1 million Dollar कस्तो तर भागेर आएको भन्छ होला त्यो ट्रेन चलिरहेको छ गाइस यहाँ त।
$1 million private jet.
त्यो हालत देखाइदिन्छु म कसरी।
ल
अमेरिका जाने मान्छेको हालत ल।
ल भान्जा भान्जी
कहाँ गएको अमेरिका?
म चाहिँ अमेरिकाको फ्लाइट छ आज 3:30को, 3:30 होइन 4:30 बजी नै भनौँ न।
कति बजीको? 3:30को।
अब
ल हिँड्नुहोस्। अनि उता अनि कारागारबाट भागेको भन्दैन?
के गर्नु त यस्तै छ होला। आधी सामान चाहिँ गाडीमा अलरेडी भइसकेको छ, अनि यो चाहिँ हल्का एक्स्ट्रा मिलाएर हो हामी।
त्यो त कारागारबाट भागेको होला है। बन्द गर्नु।
हामी चाहिँ फाइनल लाग्यो गाइस अब टक्कसँगले
अमेरिकाको टनल डाँडो टनल
काठमाडौँलाई बाई बाई गाइस। अब यार सबजना काठमाडौँमा बस्ने सबैजना आएर काठमाडौँलाई बाई बाई गाइस। अब
गाउँको भ्लग हेर्नु होला।
त्यही त गाउँको भ्लग अब हेर्नु होला। हामी चाहिँ अहिले यहाँनिर गाडी कुरिरहेको, ठ्याक्क भेट भइसक्यो। नाना नि यहाँ हुनुहुन्छ। अब गाडी चाहिँ कति म भनेको थियो तर भएन, अब कुरिरहेको छौँ एकछिन, कति बेला आइपुग्छ। गर्मी यस्तो छ गाइस, अब झन् झापा गएपछि कति गर्मी हुने होला। गाडीमा नि प्रवेश भइसक्यो फाइनली होइन? छैन यसो भरे पठाउनु पर्छ क्या भिडियो बनाएर। अन्तिममा पायो यार म्यास होइन। अहिले चाहिँ खाना खाने ठाउँमा टक्कसँगले यता यो किन लगेको छौँ, यहाँनिर खाजा खाने ठाउँमा आएको छौँ हामी टक्कसँगले। सामानै गाइस यहाँनिर उयो एक्सट्रिम साक्सट्रिम सब छ यहाँनिर। यो किनेर चाहिँ अब टक्कसँगले सबैजना अरूले खाना खाँदैछ। आज चाहिँ खाना नखाने प्लान बनाएर यो बोकेको, खाना नखाने प्लान बनाएको आज चाहिँ। हाम्रो गाडी यहाँ पछाडि हालेको छ हामीलाई गाइस मापाका। अब चाहिँ लाग्नुपर्ने हुन्छ। फाइनल गाइस हामी चाहिँ अहिले दमक आइसकेको छौँ झापा। यहाँनिर सुटकेस छ, यो केटो यहाँ। अनि एकदमै बिजोग हालतले आइपुग्यो माको छौँ, निन्द्रा पनि एकदम लागिरहेको छ। ट्याक्कसँगले दमक सिक्नु हुन सकिन्छ। यो चाहिँ गोर्खा डिपार्टमेन्ट हो, अगाडिबाट देखाउन सकिँदैन अहिले। रुममा नि आइसक्यो गाइस। अब त्यस्तै हो आजको भ्लग। अलिकछिनमा देखाउँछु म तपाईँहरूलाई झापा दमक। चाहिँ हाम्रो दमक बजार रहेको छ गाइस। हामी चाहिँ अहिले रुमबाट बसेर बसेर रेस्ट गरेर दिनभरि निक्लेको छौँ बाहिर, डुल्दै त्यत्तिकै। अब के गर्नु र, यत्तिकै बाहिर रुमभित्र बस्दा बस्दा अल्छी लाग्यो, अनि बाहिर निक्लेको। अब बाहिर पनि अल्छी लाग्दैछ गर्मीले।
गर्मीले त गाड हानेको छ गाइस,
के हानेको छ अरे मार्छ,
गर्मीले गाडेको छ।
गर्मीले मारेको छ भन्नु खोजेको गाइस यो अलिकति। उतै हो क्या पानीपुरी खाने क्रम चल्यो गाइस। यहाँनिर टक्कसँगले अब एकछिन खाइदिउँ भनेर आइयो। अहिले चाहिँ हामी गाइस यहाँनिर पानीपुरी खायौँ, पानीपुरी त्यस्तो मन परेन, अब चाहिँ फाल्गुनन्दमा हिँडेको थुक्पा खानलाई स्पेसली त्यहाँनिर आज
गर्मीले झन् त्यसैमाथि थुक्पा मरिने भयो।
मरिँदैन मरेर त थुक्पा खान लागि गाइस।
उता देखाउन यता
के देखाउनु उतातिर त अब जिन्दगी यस्तै यस्तै छ टक्कसँगले।
देखिरहन्छ, देखिरहन्छ।
के देखेर देखिँदैन त नि टक्कसँगले। यहाँ चाहिँ थुक्पा खुवाइ हुँदैछ गाइस। हामी चाहिँ फाल्गुनन्दमा आएर एकदम मिठो गर्मी। कसो भएर पान मिठो भएन, खानु हो क्या? मैले खुवाएको फ्याल्नु हुन्न। पान खुवाएको मिठो भएन भने खिमेलाई पनि फर्स्टचोटि खुवाएको आज मिठो भएन भने खानु हो कि हुन्न? पान हो क्या पान। अहिले चाहिँ हामी रुम पनि आइसक्यौँ गाइस। अब यति नै थियो मेरो भ्लग, बाबाई भने जस्तै।